Okay, so finally John Cena versus CM Punk fix भइसक्यो नाइट अफ च्याम्पियनको लागि। दुईटा टुर्नामेन्ट म्याच खतरावाला, आर ट्रुथको प्रोमो डेन्जर, अनि लास्टमा नयाँ WWE world heavyweight champion. आजको र दामी भन्दा पनि दामी नै थियो। फुल्ली सोको रिभ्यू म गर्ने नै छु, त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Luck Nepal. Okay, so आजको र भएको थियो फिनिक्स एरिजोनाबाट। सुरुमै जोन सिनाको एन्ट्री हुन्छ होइन, ऊ त्यही आफ्नै अब गिमिकमा आउँछ सरासर रिङमा, त्यही रिङ अनाउन्सरलाई भन्न पठाउँछ त्यही लास्ट रियल च्याम्पियन भनेर। त्यसपछि उसले क्राउडलाई सर्ट्स लिन थाल्छ, अगाडि भएको आर ट्रुथको च्यानसँगको रिलेटेडमा उसले प्रोमो कट गर्न थाल्छ होइन। आर ट्रुथ भनेको एउटा लाइ हो, एउटा झुटो कुरा हो, ऊ एउटा गिमिक मात्रै हो। तिमीहरूलाई के लाग्यो कि तिमीहरूले पुरै हुन्छ नि ठुलै काम गरेको जस्तो लाग्यो? तिमीहरू भनेको किबोर्डको वारियरहरू मात्रै हो, जोसँग कि रियल पावर छैन केही कुरा चेन्ज गर्नको लागि भनेर भन्छ। तिमीहरूले आर ट्रुथ भन्यो, ऱ्यान्डी ओटन भन्यो, कोडी रोड्स भन्यो, मैले सबैलाई हराइसकेँ। तिमीहरूले त्यो इन्टरनेटमा त्यसरी भुक्नुभन्दा बरु मलाई मेरो लागि कम्पिटेटर चाहियो। क्राउडलाई पुरै खतरा प्रोमो हान्छ होइन। अहिले मात्रै हो तिमीहरूले यस्तो आर ट्रुथ भनेर कराइरहेको, एक वर्षपछि सबै कुरा बिर्सिन्छौ, तिमीहरूलाई कसैको मतलब पनि हुँदैन। त्यसपछि मसँग 36 डेजभरिमा अहिले जम्मा 19 डेज मात्र बाँकी छ, त्यही भएर मलाई खतरावाला अपोनेन्ट चाहियो भन्ने टाइपकोले क्राउडलाई भन्छ होइन। त्यही बेला थिम सङ प्ले हुन्छ सिएम पङ्कको, खतरा पप मिल्छ होइन उसलाई होइन, क्राउडले खतरा सपोर्ट गर्छ। सिएम पङ्क रिङमा आइसकेपछि म टिकेको साइडबाट कुरा गर्न आएको होइन यहाँ, म कसैको पनि अन्डरमा कुरा गर्दैन, मेरो फाइनल बोस पनि छैन जुन कि तैँले पिछवाडा चाट्छस् त्यसको, मेरो लागि बोस भनेको सबै यिनीहरू मात्रै हो भनेर क्राउडलाई भन्छ होइन। मलाई याद छ एलिमिनेसन चेम्बरमा जब सेथ रोलिन्सले मलाई स्टम्प हान्यो, तैँले कुनै पनि हेजिटेट नगरेर मलाई सिधै एसटिएफमा फसाइस् अनि मेरो कानमा एउटा लाइन बोलिस् तैँले, जुन कि I am sorry भनेर। तँलाई पनि थाहा थियो तैँले जे कुरा गरिरहेछस् त्यो रङ हो भनेर, अहिले पनि त्यही नै कन्टिन्यू गरिरहेछस् भन्ने टाइपको कुरा गर्छ होइन सिएम पङ्कले। तँ जस्तो मन्स्टरलाई रोक्नको लागि म पनि मन्स्टर भइसकेको छु, तँसँग अब मेरो क्यालकुलेसनबाट जम्मा 19 दिन मात्र बाँकी छ, त्यो मध्येको जुनसुकै डेट तैँले चुज गर, त्यसमा मलाई यो च्याम्पियनसिपको सर्ट चाहियो भन्ने टाइपको कुरा गर्छ सिएम पङ्कले। जोन सिनाले त सुरुमा जोसिन्छ होइन, अहिले नै दिम्ला जसरी कुरा गर्छ, तर नाइट अफ च्याम्पियन्सको लागि for the undisputed WWE championship John Cena versus CM Punk in Saudi Arabia fix भइसक्यो होइन। वान लास्ट टाइमको लागि बब्बाल स्टार्टिङ भयो होइन सोको, मलाई चाहिँ लास्ट नै मन पर्यो। त्यसपछि सेथ रोलिन्सको थिम सङ प्ले हुन्छ होइन, ऊ आउँछ ऱ्याम्पमा, त्यसपछि एडभर्टाइजमेन्ट आउँछ, केही पनि हुँदैन। सो यो सेगमेन्ट यसैमा सकिन्छ। त्यसपछि आउँछ एजे स्टाइल्स भर्सेस च्याड गेबलको म्याच। रिङ साइडमा हुन्छ क्रिड ब्रदर, जुन कि त्यही च्याड गेबलकै मान्छेहरू हुन्छ तिनीहरू। क्राउडले डेन्जर सपोर्ट गरेर आउँछ होइन एजे स्टाइल्सलाई। एजे स्टाइल्सको त्यो स्पिनिङ पावर बम पनि खतरा थियो, अनि च्याड गेबलले काउन्टर गरेर स्टाइल क्लासलाई जर्मन सुप्लेक्समा हानिदिन्छ होइन, त्यो पनि दामी नै थियो। त्यसपछि हेडबट हानिदिन्छ टप रोपबाट, पिन गर्छ, तर एजे स्टाइल्स किक्स आउट। अर्को स्पट यस्तो हुन्छ कि एजे स्टाइल्सले आफ्नो फिनिसर हान्न ला हुन्छ च्याड गेबललाई, रिङबाट तानिदिन्छ होइन क्रिड ब्रदर्सले, उसलाई बचाउँछ च्याड गेबललाई। त्यसपछि एजे स्टाइल्सले रनिङ नि हानिदिन्छ, अनि त्यसपछि फिनालमा फोर आर्म पनि हानिदिन्छ क्रिड ब्रदरलाई। त्यसपछि रिङमा जान्छ, फेरि स्टाइल्स क्ल्यासको लागि रेडी गरे हुन्छ, च्याड गेबलले त्यसलाई रिभर्स गरेर एङ्कल लकमा फसाइदिन्छ होइन। त्यसपछि उसलाई फेरि काउन्टर गरेर एजे स्टाइल्सले स्टाइल्स क्ल्यास हानेर जित्छ। सो मलाई एकदमै खुसी लाग्यो होइन, एजे स्टाइल्सले जित्यो फाइनल्ली। अब उसको पनि धेरै टाइम छैन रिटायर हुनको लागि, अब एउटा चाहिँ खतरा म्याच दिनु पर्यो होइन। सो ओभरअल म्याच रमाइलो थियो भनौँ। त्यसपछि Queen of the Ring tournament fatal four way match आउँछ बब्बालवाला, Rhea Ripley versus Roxanne versus Liv Morgan versus Kairi सेनको बिचमा। म्याच सुरु हुनुभन्दा अगाडि रक्जेनले ब्याक स्टेजबाट लिभ मोर्गनलाई भनिरहेको हुन्छ कि हामी मिलेर काम गर्नुपर्छ भनेर, लिभ मोर्गनले मानिरहेको हुँदैन होइन। त्यसपछि यो म्याच सुरु हुन्छ, सुरुमा चाहिँ रक्जेन मिल्नको लागि गइरहेको हुन्छ, तर लिभ मोर्गनले उसलाई पुस गरिदिरहेको हुन्छ। म्याचमा लिभ मोर्गनलाई रक्जेनले सेभ गर्छ होइन, अनि त्यसपछि चाहिँ लिभ मोर्गनलाई पनि हल्का हुन्छ नि त्यसको ट्रस्ट अलिकति आउँछ होइन। त्यसपछि म्याचभरि नै यिनीहरूले मिलेर काम गर्छन्। यो म्याचभरि रिया रिप्लीको पर्फर्मेन्स दामी नै थियो, उसलाई पुरै डोमिनेटै देखाएको थियो। काइरी सेनको पनि त्यो इनर्जेटिक मुभहरू हेर्न रमाइलो लाग्यो। एउटा पोइन्टमा चाहिँ काइरी सेन रिङको टपमा हुन्छ, त्यसपछि उसले क्रस बडी हान्नको लागि जम्प गर्छ, तर रक्जेन र लिभ मोर्गन मिलेर उसलाई बोक्छ होइन, अनि रिङको बाहिर भएको रिया रिप्लीको माथि फालिन्छ होइन, त्यो पनि रमाइलो थियो। त्यसपछि रिया रिप्लीले पावर बम हानिदिन्छ दुवैजनालाई रिङको टपबाट, रक्जेन र लिभलाई, त्यो पनि बबालै थियो। अनि यो म्याचभरि क्लोज पिन ब्रेकहरू पनि हेर्न पायो होइन। This is असमको चान्सहरू लागिरहेको थियो। म्याचको एन्डिङको कुरा गर्नु पर्दा चाहिँ लिभ मोर्गनले रिया रिप्लीलाई आफ्नो फिनिसर हान्न ला हुन्छ होइन, त्यसलाई काउन्टर गरेर रिप टाइटमा बदलिन्छ रिया रिप्लीले, पिन गरिसकेका हुन्छ। रकेल रोड्रिगेज आएर रिया रिप्लीको खुट्टा तानिदिन्छ होइन रिङभन्दा बाहिर। त्यसपछि उनीहरूकै फाइट परिरहेको हुन्छ बाहिर। काइरी सेन रिङको टपबाट उनीहरूको माथि हाम फालिदिन्छ होइन। अनि रिङको भित्र गएर लिभ मर्गनलाई एल्बो ड्रप हानिदिन्छ, पिन गरे हुन्छ। कहाँबाट रक्जेन आएर काइरी सेनलाई रोल अप पिनमा कन्भर्ट गरिदिन्छ होइन, अनि जित्छ। यो चाहिँ रमाइलो लागेको थियो। बिच बिचमा हल्का फुल्का सेगमेन्टहरू थियो होइन, जुन कि हाम्रोमा यो एडभर्टाइजमेन्ट आएर मैले चाहिँ हेर्न पाएन राम्रोसँग, तर मैले चाहिँ इन्टरनेटमा हल्का फुल्का देखिरहेको थिएँ। अनि मलाई त्यस्तो खासै जरुरी पनि लागेन होइन यो कुराहरूको रिभ्यू एक्सप्लेन गर्नको लागि। सो म भोलिको अपडेट भिडियोमा चाहिँ हल्का फुल्का यसलाई हाल्ने ट्राई गर्छु। सो अहिले चाहिँ जस्ट सेगमेन्टहरूको मात्रै कुरा गरौँ है त। त्यसपछि आउँछ बेकी लिन्चको सेगमेन्ट। रिङमा आउँछ। रिङमा आइसकेपछि चाहिँ मै हो तिमीहरूको च्याम्पियन, हेरेनौ मैले नै जितेर देखाएँ, तर लाइरा भाल्किरियाले मलाई जुन अट्याक गर्यो त्यसको लागि मैले सरी लिनुपर्ने छ ऊबाट भनेर उसलाई कल आउट गर्छ होइन। लाइरा भाल्किरियाको थिम सङ प्ले हुन्छ, ऊ आउँछ पनि होइन। आइरहेको बेला ऱ्याम्पबाट पछाडिबाट बेकी लिन्चलाई अट्याक गर्छ होइन एकजनाले, त्यो हो बेली। सो फाइनली बेलीको रिटर्न भइसक्यो होइन, जुन कि बेकी लिन्चले बेलीलाई अट्याक गरेको थियो रेसलमेनियामा, त्यसैको बदला बेलीले आज लियो। बेकी लिन्च सुरुमा चाहिँ भाग्ने ट्राई गर्छ होइन ऱ्याम्पमा, त्यसपछि ऱ्याम्पमा अलरेडी लाइरा भाल्किरिया हुन्छ, उसले बेकी लिन्चलाई फालिदिन्छ फेरि रिङमा। अनि बेलीले आफ्नो फिनिसर हानिसकेका हुन्छ, तर बेकी त्यहाँबाट भाग्न सफल हुन्छ। उसको अनुहार हेर्ने लायकको थियो होइन बेकी लिन्चको। त्यसपछि लाइरा भाल्किरिया पनि हल्का कन्फ्युजै हुन्छ होइन, ल यो के भयो कहाँबाट आयो भनेर। त्यसपछि यो सेगमेन्ट सकिँदा सकिँदै बिचमा एकजना हुडी लगाएको मान्छे वाइड ब्यारेट र माइकल कोलको बिचबाट आउँछ होइन, अनाउन्स टेबलमा चढ्छ, आफ्नो त्यो हुडीहरू निकाल्छ होइन, मास्कहरू निकाल्छ। त्यो हो आर ट्रुथ। क्यारेक्टरमा हल्का चेन्ज थियो होइन, हल्का एरोगेन्ट टाइपको फन्नी टाइपको चाहिँ कुनै पनि एङ्गलले देखाएको थिएन त्यो। त्यसपछि उसले भन्न थाल्छ कि क्राउडलाई तिमीहरूले त्यत्रो we want ट्रुथको चान्स गर्यो अनि तिमीहरूले पायो पनि, thank you so much भन्ने टाइपको कुराहरू छ सुरुमा चाहिँ। त्यसपछि उसले भन्छ आर ट्रुथ फन्नी गाई थियो, उसले जसलाई पनि माफ गरिदिन्थ्यो होइन, ऊ जस्ट एउटा साइड क्यारेक्टर टाइपको थियो, तर यो आर ट्रुथ होइन, रन किलिङ्स हो, आर ट्रुथले मलाई फ्री गरिदिएको छ भन्छ। कैँची निकाल्यो होइन, आफ्नो जुन त्यो कपाल हुन्छ नि त्यसलाई के भन्छ, त्यो डेड लक हो कि खै के भन्छ, सिधै काट्दियो होइन। होली सेटको चान्स लागिरहेको थियो होइन। अब चाहिँ आर ट्रुथको खतरावाला बुकिङ सुरु भयो आजबाट, हेर्नलाई मजा नै आयो होइन। यसको पुरै खतरा डेन्जरै प्रोमा हानिदिएको थियो कि होइन, एकचोटि हजुरहरूले पनि हेर्नु होला, हजुरहरूलाई पनि धेरै नै मनपर्छ। त्यसपछि किङ अफ the टुर्नामेन्टको म्याच आउँछ दामीवाला, फेरि पनि Bron Breakker versus Sami Zayn versus Dominik Mysterio versus पेन्टाको बिचमा। म्याच सुरु हुन साथै पेन्टाले हाई फ्लाइङ गरेर डोमिनिकलाई अट्याक गर्छ, रिङमा स्यामी जेनले ब्रन ब्रेकरलाई अट्याक गर्छ, एकछिनसम्म मात्र गर्न पाउँछ अट्याक, त्यसपछि त ब्रन ब्रेकरले अप्पर ह्यान्ड लिन्छ। खतरा डोमिनेट देखाएको थियो होइन उसको क्यारेक्टर। रिङ साइडमा पल हेमन हुन्छ, खतरावाला सिक्वल आउँछ होइन। स्यामी जेनले ब्रन ब्रेकरलाई त्यो रिङको टपबाट यस्तरी उल्टे मुखी हानिदिन्छ होइन, अनि पेन्टाले रिङको टपबाट स्यामी जेनलाई हानिदिन्छ, पेन्टालाई सुसाइड डाइभ डोमिनिक मिस्टेरियोलाई हानिदिन्छ होइन रिङको भित्रबाट। त्यसपछि डोमिनिक मिस्टेरियो त्यो अनाउन्स टेबलमा गएर यत्तिकै बसिरहेको हुन्छ, ब्रन ब्रेकरले एप्रोनबाट यस्तरी हाम फालेर जुन उसले हानिरहेको छ होइन धेरै जसो म्याचमा त्यो हानिदिन्छ। त्यो वाला दामी थियो यार, यो वाला सिक्वल चाहिँ दामी नै लाग्यो मलाई। डोमिनिकले स्यामी जेनलाई थ्री ओमिगोज हान्नको लागि रेडी गर्छ, दुई पटक हान्छ पनि, तर थर्ड टाइमको लागि चाहिँ स्यामी जेनले उसलाई थन्डर बममा कन्भर्ट गरिदिन्छ होइन, त्यो पनि खतरा थियो। पेन्टाले डोमिनिकलाई मेक्सिकन डिस्ट्रोय हानिदिन्छ होइन, ब्रन ब्रेकरले हल्काले मात्रै सेभ गर्न पायो होइन, त्यो पनि खतरा क्लोज पिन ब्रेक थियो। जस म्याच ओभरअलमा हुन्छ नि this is असमवाला चान्स लागिरहेको थियो, होली सेटको चान्स लागिरहेको थियो होइन। मलाई चाहिँ यो म्याचको एन्डिङ चाहिँ कसरी हुन्छ जस्तो लागिरहेको थियो। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ ब्रन ब्रेकरले खतरावाला रनिङ स्पियर हानिदिन्छ होइन पेन्टालाई त्यो रिङको बाहिरपट्टि। त्यसपछि त्यही आफ्नो हावा हावा गरिरहेको हुन्छ होइन, कहाँबाट एलए नाइट आएर बिएफटी हानिदिन्छ। अब ऊ दुईजना सुत्यासुती हुन्छ त्यहाँनिर। त्यसपछि रिङमा स्यामी जेनले डोमिनिकलाई हेलुवा किक हानेर जित्छ यो म्याच। सो फाइनली स्यामी जेन अघि बढिसक्यो होइन टुर्नामेन्टमा। म्याच बबालै थियो, हजुरहरूलाई स्योर रेकमेन्ड गर्छु मैले यो म्याच हेर्नको लागि। त्यसपछि आउँछ निक्की बेलाको सेगमेन्ट। ऊ रिङमा आउँछ, रिङमा आइसकेपछि सुरुमा त्यो welcome गर्छ होइन फिनिक्स एरिजोनाहरूको त्यो क्राउडलाई, त्यसपछि thank you भन्छ होइन, अनि त्यही good to be back at home भनेर भन्छ होइन। त्यसपछि उसले त्यही डब्लुडब्लुई इभोल्युसनको हाइप गरिरहेको हुन्छ। अहिलेको वुमेन्स डिभिजनहरू एकदमै खतरा खतरा नयाँ ट्यालेन्टहरू दामी दामी छ भनेर पुरै रिया रिप्ली अनि त्यसपछि स्टेफनी भ्याकियरहरू सबैको नाम लिन्छ होइन, तर लिभ मर्गनको ल्याउन्न त्यसमा। लिभ मर्गनको थिम सङ प्ले हुन्छ। ऊ आइसकेपछि त्यही अब तैँले मेरो नाम किन ल्याएनस्, मै हो एकदमै ग्रेटेस्ट अफ अल टाइम भन्ने टाइपको कुरा गर्छ होइन। मलाई थाहा छ तैँले मेरो नाम किन ल्याएनस्, किनभने त मबाट जेलस भएको छस्, किनभने मसँग च्याम्पियनसिप पनि छ अनि मसँग म्यान पनि छ भनेर भन्छ होइन। अब हजुरहरूलाई थाहा नै होला, जोन सिना पहिलाको बोयफ्रेन्ड थियो नि त उसको। तर एनिवे, अब त्योसँग रिलेटेडमा त उसले प्रोमो गरे होइन, मैले जस्ट एउटा कुरा मात्र गरिदिएको। त्यसपछि निक्की बेलाले मलाई थाहा छ तेरो मुड किन ठिक छैन, अब तैँले भर्खरै आफ्नो एउटा हारिस पनि होइन, एउटा म्याच हारिस पनि, जुन कि तँलाई अब डब्लुडब्लुई च्याम्पियनसिपको लागि अपर्च्युनिटी हुन्थ्यो, जुन कि रकजेनले खोजिदिइहाल्यो तँलाई। अब रकजेनले तेरो अपर्च्युनिटी पनि खोजिदियो अनि तेरो म्यान पनि खोजिदिन्छ। अनि बाई the way म कन्फ्युज छु कि डोमिनिक मिस्टेरियो तेरो हो कि रकजेनको हो भनेर भन्छ। पुरै क्राउडले ऊ गरेर हुन्छ। त्यसपछि निक्की बेला गइरहेको हुन्छ होइन। त्यसपछि लिभ मोर्गनले तँ जस्तो टिभी सोमा मात्रै सीमित भएर बसेको छैन म, अहिले पनि म च्याम्पियन छु र पछि पनि हुनेछु भन्ने टाइपको यस्तै के कुरा गर्छ होइन। ठ्याक्क रिङभन्दा भित्र आउनु ला हुन्छ, त्यही बेला आफ्नो फिनिसर हानिदिन्छ लिभ मोर्गनले। सो यिनीहरूको पनि फ्युड अब अगाडि बढिसक्यो जस्तो लाग्यो मलाई। अब हेर्न मजा आउँछ यिनीहरूको स्टोरी लाइनमा पनि। त्यसपछि कुरा गरौँ आजको मेन इभेन्ट गुन्थर भर्सेस जे उसो फर the WWE world heavyweight च्याम्पियनसिपको लागि। सुरुमा चाहिँ मलाई केही पनि मजा आएको थिएन होइन। जे उसोले स्लिपर होल्डमा फसाएर ट्याप आउट गर्ने गुन्थरलाई ट्राई गरिरहेको थियो अनि जसो तसो गुन्थर पनि सर्भाइभ भइरहेको थियो होइन। सो म्याच चाहिँ स्लो पेसमा भयो, मलाई त्यस्तो खासै इन्ट्रेस्ट लागिरहेको थिएन। म्याचभरि गुन्थरले नै डोमिनेट गर्यो, किनभने जे उसो अगाडिबाटै हल्का इन्जर्ड थियो भनेर डब्लुडब्लुईले यो म्याच हुनुभन्दा अगाडि नै एउटा भिडियो प्याकेज देखाएको थियो, जुन कि स्म्याकडाउनमा पनि पिटाइ खाएको, त्यसपछि रमा पनि पिटाइ खाएको, त्यसपछि मनी इन the ब्याङ्कमा पनि त्यो लगन पलले यसरी मुनसल्ट हानेर त्यसलाई हानेको त्यो वाला भिडियो प्याकेज देखाएको थियो होइन। एउटा स्पट चाहिँ यस्तो हुन्छ कि जे उसोले जर्मन सुप्लेक्स हानिदिन्छ होइन गुन्थरलाई, अनि त्यसपछि स्पेयरको लागि रेडी भएको हुन्छ, गुन्थरले त्यसलाई काउन्टर गरेर स्लिपर होल्डमा राखिदिन्छ अनि जे उसोले बाहिर फालिदिन्छ होइन गुन्थरलाई। त्यसपछि सुसाइड डाइभ हान्नको लागि जान्छ, तर गुन्थरले राइट ह्यान्डले हानिदिन्छ होइन उसको फेसमा। त्यो हेर्न अब बवाल त के भनौँ होइन, यो चाहिँ सिम्पल एउटा मात्रै स्पट यस्तो थियो कि जस रमाइलो थियो। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ जे उसोको घटिया स्पेयर हेऱ्यो होइन, उसले हान्छ गुन्थरलाई, त्यसपछि स्प्ल्यास पनि हानिदिन्छ, पिन गर्छ, तर गुन्थर किक्स आउट। त्यसपछि गुन्थरले पनि आफ्नो त्यो पावर बमवाला फिनिसर हान्छ होइन, पावर बम हानिदिन्छ जे उसोलाई, जे उसो किक्स आउट, जे उसोले स्लिपर होल्डमा हालिदिन्छ होइन गुन्थरलाई। त्यसपछि फेरि गुन्थरले स्लिपर होल्डमा हालिदिन्छ होइन जे उसोलाई, अनि पुरै हुन्छ नि धेरै बेरसम्म हालिदिन्छ। त्यसपछि हल्का फाइट ब्याक गरेको जस्तो गर्छ, त्यसपछि फेरि सुतिहाल्छ, त्यसपछि उठ्छ, त्यसपछि फेरि उल्टै गुन्थरलाई हानिदिन्छ, त्यसपछि फेरि गुन्थरले उल्टै जे उसोलाई हानिदिन्छ, अनि यसरी यसरी हानेर फेरि स्लिपर होल्डमा फसाइदिन्छ जे उसोलाई। अनि एट the and जे उसो पास आउट गर्छ, फाइनल्ली न्यू च्याम्पियन भइसक्यो होइन। मलाई हल्का सक लाग्यो, म खुसी छु गुन्थरलाई दियो होइन च्याम्पियनसिप, यो जे उसोमै सीमित भएर राखेन, 51 डेजसम्म चाहिँ राख्न पायो। तर म हल्का सक चाहिँ किन भयो भनेपछि यसमा क्यास इन पनि थिएन, यसमा कोही मान्छे हुन्छ नि बाहिरको चुल गर्ने मान्छे पनि थिएन, सिम्पल वेमा क्लिन गुन्थरले जे उसोलाई जित्दियो। सो स्टार्टिङ चाहिँ बवालैबाट सुरु भयो, तर यो मेन इभेन्टको म्याच चाहिँ मलाई त्यस्तो खासै मन परेन। जे भए पनि फुल सो हेर्नलाई चाहिँ मजा नै आयो। यही थियो गाइजहरू आजको रको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.